नेपाली जनतालाई यति तल नगिराऊ न तिमीहरू। यस्तालाई पनि बोकेर हिँड्ने भनेपछि भ्रष्टाचार मुद्दा खेप्ने, कोही बालुवाटार खाने, कोही बाल मन्दिर खाने, कोही भुटानी बेच्ने, अब यस्ता हरामीको कुनै अर्को विषय छैन बाबु। रेखा थापाको कुरा गर्नु, छोरी कति भइन् रेखा थापा, त्यता कुरा गरौँ न बरु, कथाको अन्त्य हुन्छ। नेपाली जनताले अस्वीकार गरेको पद्धति हो नि यो भागभन्डा भन्ने चाहिँ। मुख्यत संविधान संशोधन होइन, आचरण संशोधन हो। जहाजमा जब प्वाल पर्यो भने सबभन्दा पहिला जहाजबाट मुसो हाम फाल्छ अरे क्या। शेखर कोइराला इत्यादि दिउँसो दिउँसो पार्टी कार्यालयमा जाने, राति राति प्रचण्डको घरमा जाने त चलिरहेछ नि त अहिले पनि। अनि बिस्तारै जहाज चाहिँ डुब्छ र त्यसको अस्तित्व चाहिँ सकिन्छ। यो मुसा प्रवृत्ति अहिले यी बेइमानहरूले, यो जसपा भन्ने फटाहरूले आफ्नो छँदाछँदैको पार्टी फुटाए। सबै समस्याको जड चाहिँ राजतन्त्र हो भन्थे। अब राजतन्त्र छैन त, अनि समस्या उही छ नि त। अनि फेरि के हात उठाउनु पर्यो? तिमीहरूले हात उठायो भने 84मा हामी जान्छौँ। अवसरवादको के नियति हुन्छ भन्ने एउटा कुरूप दृष्टान्त यो आफै पनि छ। अब यो माकुनेलाई शिखण्डी बनाएर एमालेलाई धाराशाही बनाउनेमा काङ्ग्रेसकै अग्रता थियो। मैले हिजोदेखि भने ओली भनेको अहङ्कारी मात्रै हो, प्रतिगामी होइन। प्रतिगामीको नमुना भनेको त नेपालको राजनीतिमा देउपा आफै हो। असन्तुष्टि व्यक्त गर्छन् तर भोट त्यहीँ गएर हालिदिन्छन्। बाढी पहिरोबाट चाहिँ दिवंगत भइरहेको स्थिति छ। ती कुरालाई मुख्य रूपमा संवेदनासहित तर्क वितर्क गर्नुपर्नेमा रात दिन यी फटाहरूको बारेमा मात्रै तर्क वितर्क गर्नु मैले देख्दा नेपाली मिडियाको पनि दुःखद पक्ष हो। प्रथम त म त्यो कुरालाई उच्च प्राथमिकतामा राख्न चाहन्छु र यी फटाहरूको कुरा चाहिँ दोस्रो नम्बरमा राख्न चाहन्छु। जहाँसम्म यी फटाहरूको कुरा छ, यी फटाहरू आफूलाई चाहियो भने दुई चाहियो दुई भन्छन्, तिन चाहियो तिन भन्छन्, चार चाहियो चार भन्छन्, जति चाहियो त्यति भन्छन्। अब आफूले गरेको कामलाई महान भन्छन्, अरूले गरेको कामलाई धोका भन्छन्। अब यिनै प्रचण्डको कुरा गर्ने भने हिजो किन हामीलाई धोका भनेर काङ्ग्रेसले आवाज उठाउँदाखेरि कसरी धोका, तिमीहरूलाई त मैले गुणभन्दा प्रति लगाएकै छैन, तिमीहरूले यसको मूल्य चुकाउनुपर्छ भन्दै भन्दै चाहिँ साँडे गोरु जस्तो हाउसमा कुर्लिन्थे। अब अहिले फेरि आफैले धोका खाइसकेपछि म माथि धोका भयो भनेर चाहिँ विलाप गर्दैछन्। अब मेरो विचारमा त्यही अनुसार हुन्छ, उनले त्यही गर्छन्, कथाको अन्त्य हुन्छ। प्रचण्ड अलिकति दच्काएर, हप्काएर, थर्काएर, लुटेर, कुटेर, मारेर राजनीतिलाई चाहिँ यहाँसम्म ल्याउँदै गरेका पात्र हुन्। हामी नै हौँ त्यो लुटपिट, कुटपिट, हत्या, हिंसा पनि समाजका लागि भएको थियो र सामाजिक अन्तर्द्वन्द्वमा यस्ता कुराहरू त्यति अस्वाभाविक हुँदैनन्, भइपरि त्यस्ता चलि नै रहन्छन् भन्ने तर्कको आधारमा हामीले नै बचाउ गरिसकेपछि उनीहरू चाहिँ शान्ति प्रक्रियामा आए र यहाँसम्म पुगे। तर उनीहरूले हामीलाई नै बिर्सेर जसले उनीहरूको टाउकाको मूल्य तोकेको थियो उनीहरूसँगै घाँटी जोड्दै अब आजको राजनीतिक यात्रामा निस्किएको फल चाहिँ प्रचण्डले भोगिरहेको कुरा हो। त्यसमा निश्चय नै सत्ता गुमाउनुको पीडा त थियो, त्यो पीडाको झझल्को उनको अभिव्यक्तिमा आउनु पनि अस्वाभाविक थिएन। त्यो मैले कुनै महत्त्वको कुरा मान्दिनँ। मुख्य कुरा हिजो आफूले के गरियो र आज के भयो कुरा चाहिँ त्यो हो। हिजो मैले त यो 79 को इलेक्सन पछि जो सरकार निर्माणको प्रक्रिया सुरु भएको थियो त्यही बेला नेपाली काङ्ग्रेसलाई लक्ष्य गरेर भनेको थिएँ, तिमीहरूले चाहिँ यो खालको राजनीतिक अभ्यास गर्यौ भने यो आत्मघाती हुन्छ र यसको दोष भागी तिमीहरूले हुनुपर्छ भन्थे, उनीहरू मानेनन्। त्यति बेला मेरो रिकमेन्डेसन के थियो भने काङ्ग्रेस एमाले दुई ठुला दलको हैसियतले आलो पालो सरकार बनाउनु, यी जो च्याखे थाप्ने यी हात्ती हौवाहरू हुन्, रातोरात मन्त्री प्रधानमन्त्री हुने बेइमानहरू, यी बेइमानहरूलाई हामीले ढोग्नु पनि पर्दैन। नेपाली सेना जस्तो गौरवशाली सेनाको एउटा ब्रान्ड लगाएर यिनीहरूका लागि खुट्टा उचाल्नु पनि पर्दैन। यो काम नगर भन्दा उनीहरू ज्यान गए मानेनन्। अब अहिले यी फटाहरू तपाईँ त्यहाँ देख्नुहुन्छ भनेदेखि खालि नाङ्गो बुङ्गो माओवादीको पक्षमा 62 भन्दा एक ती फटा जम्मै यता आइहाल्यो फेरि यिनीहरू चाहिँ। त्यति बेला लोकेन्द्र बहादुर चन्दले मुसा भन्थे नि यो कमल थापाहरूलाई, जहाजमा जब प्वाल पर्यो भने सबभन्दा पहिला जहाजबाट मुसो हाम फाल्छ अरे क्या, अनि बिस्तारै जहाज चाहिँ डुब्छ र त्यसको अस्तित्व चाहिँ सकिन्छ। यो मुसा प्रवृत्ति अहिले यी बेइमानहरूले, यो जसपा भन्ने फटाहरूले आफ्नो छँदाछँदैको पार्टी फुटाए। अब अहिले ती दुवै फटा फेरि हेर्नु त यिनीहरूको कुदाइ। त यस्ता मान्छे लिएर हिँड्दा कति बेला चाहिँ मुसाले साथ छोड्ने हुन् र जहाज डुब्ने हो भन्ने कुरा प्रचण्ड जस्तो मान्छेले नबुझ्नु अत्यन्तै तुच्छ र चाहिँ घटिया कुरा थियो नि त। अब केही पनि मानेनन्, केही पनि सुनेनन्।
अब मैले अघि पनि भने, यो हाम्रो लागि अब मूल मुद्दा रहेन। मूल मुद्दा भनेको बाढी पहिरोका पीडितहरू, त्रिशुलीमा डुबेर बेपत्ता हुनेहरू, पोखराको पहिरोमा परेर ज्यान गुमाउनेहरू, ताप्लेजुङका एक थरी हिजो यहाँ आइराखेका थिए, बाढी पहिरोको लागि हामीलाई चामल देऊ न भन्दैछन्। पहिलो चरणको पहिरोबाटै त्यहाँ पनि धेरै मान्छेहरू चाहिँ विस्थापित भएका थिए। अनि त्यसमा कुरा नगरेर नि यी थाङ्नाको रात दिन कुरा गरेर कुन चाहिँ मन्त्री हुन्छ, आखिरी यिनकै साली, यिनकै स्वास्नी, यिनकै एउटा हुने हो। त्यसबाट नेपाली जनतालाई के मिल्छ, के हुन्छ र?
डाक्टर साहब, पञ्चायत फाल्ने आन्दोलनदेखि अहिलेसम्म काङ्ग्रेस एमाले कुनै न कुनै रूपमा सहकार्यमा छन्। काङ्ग्रेस र एमालेको गठबन्धन काङ्ग्रेस एमाले भने जस्तो निकास निस्किन सक्ने अवस्था छ डाक्टर साहब?
अब सहकार्य तिनीहरूको मुख्य त छैन, किनभने यिनीहरू प्रतिस्पर्धी नै रहेर आएका छन् हिजोदेखि। अब खालि 46-47 सालको आन्दोलनमा यिनीहरूले अल्प समयका लागि सहकार्य गरेका हुन्। त्यसपछि उनीहरूको बिचमा विग्रह आइहाल्यो र काङ्ग्रेसले सूर्यबहादुर थापा, एमाले लोकेन्द्रबहादुर चन्दलाई शिखण्डी बनाएर उनीहरूले चाहिँ सत्ता स्वार्थ खेले। अब त्यसको फल राप्रपाले पनि भोगिहाल्यो, कमल थापा नै सिद्धिए। अवसरवादको के नियति हुन्छ भन्ने एउटा कुरूप दृष्टान्त यो आफै पनि छ। अब त्यसपछि पनि उनीहरूले चाहिँ इतिहासबाट सिकेनन्, एकअर्कालाई निषेध गर्दै दुत्कार्दै। अब यो माकुनेलाई शिखण्डी बनाएर एमालेलाई धाराशाही बनाउनेमा काङ्ग्रेसकै अग्रता थियो। त्यसमा वैशाखीको काम यो प्रचण्ड र माकुनेहरूले गरेका थिए, त्यो कुरा सत्य हो। माकुने शिखण्डी भएका थिए, त्यो कुरा पनि सत्य हो। तर तिनलाई वैशाखी बनाएर त्यो इन्द्रको धनुष त अर्जुनले हाने तापनि काङ्ग्रेसले नै यता हान उता हान भनेर अराउँथ्यो, किन अगाडि शिखण्डी थियो, शिखण्डीलाई हान्नुहुन्न भन्ने भीष्मको मान्यता थियो। त्यस्तो गरी गरिकन उनीहरूले चाहिँ एमाले माथि खेलवाड गरे। यो राम्रो हुँदैन, यस्तो नगर न, अर्काको घर फुटाएर, अर्कालाई दुःख दिएर, अर्कालाई यातना दिएर, अर्कालाई तनावमा फसाएर आफूले शान्तिको सास फेर्नु भनेको त बर्बर कुरा हो नि त, यो राम्रो हुँदैन भने उनीहरूले मान्दै मानेनन्। हाम्रो 2 वर्ष उनीहरूले बर्बाद गरे। अब अहिले न चाहिँ प्रचण्ड खुसी भए, न एमालेलाई फाइदा भयो, न काङ्ग्रेसलाई फाइदा भयो, रासोपाहरूको पपुलिजम पनि सिद्धियो, अरू दलहरू पनि चाहिँ तहस नहस भए। यो सबै यिनै ठुला दलको सत्ता खेल्ने भएको कुरा त हो नि। त्यसकारण मुख्य कुरा चाहिँ यो हो। अब अहिले चाहिँ उनीहरूले यस घटनाबाट सिक्दै, अब मैले सोसियल मिडियामा आज पनि देखिरहेको थिएँ, कति काङ्ग्रेस र एमालेका शुभचिन्तकहरू उत्साहित पनि छन् र उनीहरूको भनाइ र रिकमेन्डेसन चाहिँ के छ भने, हामीले चाहिँ इतिहासबाट सिक्छौँ होला, काङ्ग्रेस एमालेबाट जे गल्ती भयो त्यो गल्ती दोहोऱ्याउँदैनौँ होला भन्ने चाहिँ अपेक्षाका साथ अहिले हामी यो चिजलाई चाहिँ उत्साहको नजरले हेरिराखेका छौँ भनिरहेछन् मान्छेले, होइन? अब यो अरू दल माओवादी समाजवादी यिनीहरूको पनि त्यत्रो ठुलो आवाज छैन, किनभने हिजो भए प्रतिगामी, अब भनौँ न आफूले प्रतिगामी भनिसकिसकेपछि त्यो मान्छेसँग घाँटी जोड्नुहुन्छ त? मैले हिजोदेखि भने ओली भनेको अहङ्कारी मात्रै हो, प्रतिगामी होइन। प्रतिगामीको नमुना भनेको त नेपालको राजनीतिमा देउपा आफै हो, यो त सत्ता कलह मात्रै हो भनेर भन्दै मान्दैन उनीहरू। अब अहिले उनीहरूका बक्सिङले हानेर चाहिँ दारा सिंहको जस्तो मुड्कीले हानेर अगाडिको दुईवटा दाँत झारिदिइसकेपछि किच्च त्यो थोते दाँत देखाउँदै बल्ल ए भन्छन्। अब ढिलो भइसक्यो, अब गाडी छुट्यो, कहाँ पुग्यो कहाँ पुग्यो, त्यही मुगलिङको बेपत्ता भएको बसको जस्तो अवस्था भयो नेपालको राजनीति। अब यति हुँदाहुँदै पनि हामीसँग विकल्प केही छैन। जनता भोट माग्न गयो, तिनीहरूलाई नै खनाइदिन्छन्, असन्तुष्टि व्यक्त गर्छन् तर भोट त्यहीँ गएर हालिदिन्छन्। आजदेखि म प्रधानमन्त्री भएँ भन्न मिल्दैन क्यार, हुने त उल्टाइ पल्टाइ फेरि ओली भए देउपा हुन्छन् भन्ने कुरा छ, बिचैमा छिड्के हानेर कुनै अर्को आइदिने हो कि के पनि भन्न सकिँदैन। अब यस्तो बेलामा त यो मूल्य र म कतिचोटि भनिआएको छु, अहिले भनेको सँगसँगै मूल्य रचना गर्ने पनि छ। कस्तो मूल्य त? हामीले लोकतन्त्र ल्यायौँ, तर यो लोकतन्त्र किन ल्याएको त? अहिले देख्दाखेरि आफू हुन, आफ्ना छोरी बुहारी स्वास्नीलाई मालामाल गराउन, आफ्ना कार्यकर्ताहरूलाई भरण पोषण गर्न मात्रै लोकतन्त्र ल्याए जस्तो, सङ्घीयता ल्याए जस्तो। अब एउटै सर्पकाण्डमा अब यो जसपा, अब म कति उपेन्द्र यादवको कुरा गर्थेँ, तपाईँ यस्तो भ्रष्टको कुरा गर्ने भन्थे साथीहरू, मलाई होइन होला राजनीति गरेर आएको मान्छे यति बेइमान त होइन होला भन्ठान्थे। यिनकै दलको रहेछ त्यो यादव भन्ने, 9 वर्ष जेलमा परिरहेछ यो सर्पकाण्डमा,
सर्पपालन काण्डमा
सर्पपालन काण्डमा। ल हेर, अब हामीले त यस्ता प्रश्न सुरुदेखि हामीले उठाएको, यो नगर है साथी हो, यो तिम्रो स्वास्थ्यको नाममा।
बदनाम झलनाथ भए खाने अर्कै रहेछ,
अब के भन्नु यसमा, अब झलनाथले कमिसन खाएको छैन होला भन्न पनि गाह्रो छ, खाए भन्दिनँ पनि त्यत्रो ठुलो नेता कसरी।
गाह्रो छ।
म त एकचोटि उहाँसँग डिबेटमा थिएँ, उहाँले अनेक तर्क गरेर मेरो त नाम मात्रै हो, अरू कुरा यसमा मेरो संलग्नता केही पनि छैन भन्थे। अब अहिले त के नतिजाले देखायो भनेदेखि जसपा ए उपेन्द्र यादवकै दल त होला त्यो यादव भन्ने रहेछ अर्थमन्त्री। अब करोडौँ रुपियाँको घोटाला, 9 वर्ष जेल भनेको त सानो जेल होइन नि त। अब राजबन्दीको रूपमा जेलमा बस्ने यिनीहरू भ्रष्टाचार मुद्दा खेप्ने, कोही बालुवाटार खाने, कोही बाल मन्दिर खाने, कोही भुटानी बेच्ने। अब यस्ता हरामीको कुनै अर्को विषय छैन बाबु। रेखा थापाको कुरा गर्नु, छोरी कति भइन् रेखा थापा, त्यता कुरा गरौँ न बरु। यस्ताको कति कुरा गर्ने गाँठे होइन। मेरो त मैले प्रचण्ड त्यहीँ रहनुपर्छ भन्ने डे वानदेखिको मेरो रिमार्क हो। जब 79 को निर्वाचन परिणाम आयो त्यसपछि 1 नम्बरमा काङ्ग्रेस भयो, 2 नम्बरमा एमाले भयो, 3 नम्बरमा चाहिँ माओवादी भयो। अब नियमअनुसार आलो पालो प्रणालीमा त्यति बेर प्रधानमन्त्री हुने पालो स्वभावतः प्रचण्डको थियो, तर काङ्ग्रेस मानेन, आफै हुन्छु भन्यो। अब प्रचण्ड त पल्टुराम, पल्टाबाजी मारेर उनी बालकोट पुगे, जसलाई यति नरम भेडा भनेनन् कि प्रतिगामी भनेनन् कि सङ्घीयता खाने भनेनन् कि हिन्दूवादी भनेनन् कि के मात्रै भनेनन्। त्यस्तो आफैले धुत्कारेको पात्रसँग गएर घाँटी जोडेर प्रधानमन्त्री भए। हामीले त के भनेको थियौँ, अहिले जुन तपाईँ प्रश्न सोध्नु भएको छ, मैले त के भनेको थिएँ भने तपाईँ प्रतिपक्षमा बस्नुहोस्, तपाईँले भनेका अघि सानातिना पार्टीहरू सबैलाई पनि, किनभने रासोपालाई पनि सत्तामा जाने मतादेश त होइन, हाम्रा मुद्दा त्यहाँ गएर उठाइदेऊ, राम्रोसँग मुद्दा उठायो भने हामी अर्को निर्वाचनमा हेरौँला।
होइन।
यी फटाहरू अबको प्रधानमन्त्री रवि लामिछाने भन्न थालिछ। यिनीहरू लाजघिन केही लाग्दैन नि त। रवि लामिछानेको प्रधानमन्त्रीत्व यो देशले अहिले नै स्वीकार्ने यिनीहरूको, हामी त जे गरौँला किनभने त्यो परिवर्तन हो, हाम्रा कुरा अर्कै छन् होइन। तर उनीहरूले चाहिँ त्यही रवि लामिछानेलाई चाहिँ प्रोत्साहित गर्दै, घाँटी जोड्दै, सहकार्य गर्दै, त्यति बेर के भन्थे, ओलीलाई प्रहारको एउटा निशाना यो माओवादी भन्ने केमा केन्द्रित गर्थ्यो भने यसले रवि लामिछाने बोक्यो भन्थे। अब अहिले त रवि लामिछाने बोक्ने बोका त यिनीहरू रहेछन् भन्ने देखियो। आफैलाई लखेटेर गोर्खा पुर्यायो, आफूलाई माया गर्ने बाबुराम त्यहाँ छन्, फटफटाइरहेछन्, योभन्दा फटा त मान्छे होइन। नारायण घाटका साहुहरूको भुँडी देखेर भुँडी हाल्न प्रचण्डले यो गरेको। हेर्नु त, आफू जसको मातहतमा आफूले त्यत्रो जनयुद्ध गरियो त्यस्तो मान्छेलाई मूल्याङ्कन गर्ने हेर्नु त पिएचडी गरेको अरे, त्यही पनि त्यस्ता मान्छेको मूल्याङ्कनको विधि ल हेर्नुहोस् त, जेएनयुबाट पिएचडी गरेको भन्छन् फेरि आफू चाहिँ। त यो खालको स्थिति त हामीले भनेको त पटक्कै केही पनि मानेनन्। हामीले भनेका के थियौँ भने तिमी प्रतिपक्षमा बस, सबै सानातिना शक्तिहरू यी अहिले हेर्नु त, यी मुसा जस्ता सबै हेर्नु सबै। त्यसकारण मैले यस्ता बेइमानलाई लिएर हिँड्नुभन्दा अब यो फेरि आफ्नो स्वास्नी बनाउने कुरा हो। रेशमिता भयो आफ्नो स्वास्नी, अब त्यहाँ स्वास्नीलाई अहिले हुँदैन भन्यो कि बाउलाई बनाउनुपर्छ भन्यो, के भन्यो, त्यही पार्टी टुक्रिनेमा पुगिहाल्यो। अब यो त लोकतन्त्रसँग सम्बन्धित न यो पहिचानसँग थारूसँग सम्बन्धित। थारूका कैलालीका महान थारू जनताले लोग्ने स्वास्नी झगडाका लागि तलब भत्ता खाएर निर्वाचित गर्ने गरी यहाँ तलब भत्ता खाने गरी निर्वाचित गरेर यहाँ पठाएको थियो र थिएन नि त। यो त लेमेनले पनि बुझ्छ नि त। अमुक समुदायको टाउकोमा पहाडे भन्यो, मधेसे भन्यो, फलानो भन्यो, प्रश्न यो थिएन नि त। तर यिनीहरूले त्यसलाई नै खेलोमेलोको विषय बनाएर आफ्नो कमाउने देखि अघि हामीले यो जसपावाला सर्पवाला काण्डको कुरा गरिहाल्यौँ। त्यस्तो परिप्रेक्ष्य भएको हुनाले हामीले के भनेको थियौँ भने तपाईँ प्रतिपक्षमा उभिनुहोस् र यी जति पनि यी मुसाहरू छन् यी मुसालाई पछाडि लगाएर बाँसुरी बजाउँदै तपाईँ प्रतिपक्षको बाँसुरी बजाएर त्यहाँ भूमिका खेल्नुहोस्। आउने निर्वाचनमा हामी तपाईँलाई विचार गरौँला, मैले यो भनेको थिएँ। र रवि लामिछानेहरूलाई पनि तिमीहरूलाई सत्तामा जाने आदेशै छैन, तिमीहरूले पनि तिमीहरूको बिचमा सहकार्य गरेर एउटा रचनात्मक र सबल प्रतिपक्षको भूमिका खेल्यौ भने सो मच the better. त्यो मिल्दैन भने पनि आफ्नो तरिकाबाट त्यहाँ प्रतिपक्षको आवाज उठायो भनेदेखि ठुला दलको अहिले निरङ्कुशताको कुरा गर्दैछन् नि त, शशाङ्क कोइरालाहरू नै होइन, यिनै शेखर कोइराला इत्यादि दिउँसो दिउँसो पार्टी कार्यालयमा जाने, राति राति प्रचण्डको घरमा जाने त चलिरहेछ नि त अहिले पनि। यो त हिजोदेखि सनातनको कुरा हो। तर भन्दा उनीहरू के भन्छन् भनेदेखि ठुला दुई दल मिल्यो भनेदेखि तानाशाही हुन्छ। त्यो भनेको चाहिँ के हो भने मलाई पठायो भने लोकतन्त्र हुन्छ, मलाई पठाएन भने तानाशाही हुन्छ। यही हो नि त कुरा त। त यो खालका यिनीहरू मान्छे भएको हुनाले अहिले यिनीहरूलाई नै जान देऊ, तिमीहरू प्रतिपक्षमा बस भनेको उनीहरू मानेनन्। अब हतनपत उनीहरू सत्तामा जाने खेलमा लागे, अब परिणाम अहिले चाहिँ भोगि नै राखेका छन्। अब बेला बितिसक्यो। मलाई अस्ति सोधे ऋषि धमलाले जनता जान्न चाहन्छन्मा, तपाईँ त काङ्ग्रेस एमाले सरकारको पक्षमा हुनुहुन्थ्यो हिजो त। मैले भने तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा 8 बजे बोलाउनु भएको छ, म 9 बजे आएँ भने तपाईँले मलाई यहाँ पाहुनो बनाउनुहुन्छ त? मैले त 2 वर्ष अगाडि तिमीहरू आलो पालो गर, त्यो गर्यो भने यी जुन छन् नि यिनीहरू ओभरनाइट यिनीहरू मन्त्री उप प्रधानमन्त्री हुनेहरू, यस्तो भारी हामीले बोक्नु, नेपाली जनतालाई यति तल नगिराऊ न तिमीहरू, यस्तालाई पनि बोकेर हिँड्ने भनेपछि धेरै तल आइयो नि त। तर के गर्ने, सार्वभौम जनताले निर्वाचित गरेर पठाएको छ, उनीहरू मोलतोल गरेर त्यो गणित मिलान गर्छन्, घप्प बजाइहाल्छन्। तर अब सार्वभौम जनताले पठाएको कुरा हामीले होइन भनेर त भएन नि, तैपनि यिनीहरूमा सुधार आउँछ कि भनेर मैले नै 100 दिन काम गरिदिनुपर्छ रासोपालाई भने। तर अब अहिले देखिहाल्नुभयो मुकुल ढकालको के हाल भयो, उनी के एजेन्डा उठाउन थाले, त्यहाँभित्रको अन्तर्द्वन्द्व के रहेछ, उनीहरू कस्ता मान्छे रहेछन्, त्यो सब त हामीले देखिहाल्यौँ नि त। अब यो सब गर्ने आदेश जनताको होइन नि त, उनीहरूलाई त यो प्रवृत्ति त्यहाँ थियो, यसलाई चेक गरेर स्वस्थ प्रतिस्पर्धामा तिमीहरू राजनीति खेलाओ भनेर न जनताले एउटा अर्कै विकल्पको सम्भावनालाई उनीहरूले देखाउन खोजेका हुन्। त्यसपछि मैले क्रोनोलोजिकल भने, जस्तो पहिले त सत्तामा नजानु भन्ने कुरा थियो, उनीहरू गइहाले, गइहालेपछि उपनिर्वाचन भयो, उपनिर्वाचनमा जनताले त्यो अस्वीकार गरे नि, तिमीहरू चाहिँ जनताले अस्वीकार गरेको हुनाले यो गल्ती भन्ने जनताको आदेश भयो, हामी क्षमा प्रार्थी छौँ, यहाँबाट पन्छ्यौँ भन्दै तिमीहरू बाहिर निस्कन भने मानेनन्। त्यसपछि उनीमाथि आरोप त सधैँ थिए, डबल नक्कली नागरिकताको आरोप थियो, डबल पासपोर्टको आरोप थियो, त्योभन्दा पनि गम्भीर चाहिँ सहकारीको आरोप थियो। मान्छेले प्रश्न उठाएका उठाइथिए होइन, मानेनन्, त्यो सुनेको नसुने गरे। त्यसपछि राजदूतको प्रकरण आयो, राजदूतको प्रकरण आइसकेपछि भागभन्डा गरौँ भन्ने कुरा भयो। अब भागभन्डा त पुरानै हो नि त, नेपाली जनताले अस्वीकार गरेको पद्धति हो नि यो भागभन्डा भन्ने चाहिँ, किनभने लोकतन्त्र त योग्यता क्रमबाट चल्ने प्रणाली हो। अब यहाँ पनि भैँसीको मासु जस्तो भागभन्डा गरेर ह्याकुलो कसलाई, खुर कसलाई, टाउको कसलाई भन्ने हो भने त लोकतन्त्रको त अर्थै केही भएन नि भनेर हामीले आवाज दिइरह्यौँ। अब उनीहरूले के गरे, माओवादीलाई यतिजना, काङ्ग्रेसलाई यतिजना, हामीलाई दुईजना भनेपछि ती पनि ढोगेर बाहिर निस्किए। अनि बजारमा उनीहरू बडाबड गरेर 2 करोड दिने 3 करोड दिने भन्दै बजारमा उनीहरू चाहिँ प्रवेश भए। त्यसपछि के भयो तपाईँ देखि नै रहनु भएको छ। मैले भनेको चाहिँ के थियो भने भागबन्डा होइन, हामीलाई पुरानो प्रवृत्तिको पक्षमा मतदान होइन, यसलाई निषेध गर्नको लागि मतदान हो। हामी आफ्नै कारणले सत्तामा साझेदार छौँ, तर हामी यो पुरानो नीति मान्दैनौँ, भागबन्डा हुँदैन, पहिला मापदण्ड निर्धारण गरौँ। उनीहरू त मान्ने थिएनन्। त्यसो भने नीतिगत रूपमा हाम्रो तपाईँहरूसँग सहकार्य हुन सक्दैन, हामी निस्किन्छौँ भनेर फुत्त निस्किदिएको भएदेखि फेरि अर्को गल्ती सुधार गर्ने मौका मिल्थ्यो कि मिल्दैन थियो? अब केही नै मान्दैन त म के गरौँ? यो मैले पहिले पनि चर्चा गरिसकेको विषय र माओवादीको चरित्र नै त्यही हो र उनीहरू त्यही भाषामा आउँछन्। हाउसमा प्रधानमन्त्रीले अन्यत्र त म लात्तले हान्छुसम्म भनेको छ, जसको कमान्डर यस्तो छ त्यसको माओवादी कार्यकर्ता भन्ने कुरा कहाँबाट, उसले त टाउकामा हान्छ, खुकुरी उसले लात्तले मात्रै हान्ने कुरा गरेको छ। यिनीहरूले त तरवारै चलायो भने पनि त्यो मेरो लागि नयाँ कुरा होइन, उनीहरूले हिजैदेखि यो गरिआएको कुरा हो, सबैलाई थाहा छ। हिजो चाहिँ उनीहरूले समाजवादी मोर्चा भन्ने यत्रो मोर्चा त्यहाँ खडा गरिरहेको थिए। अब त्यसपछि तपाईँ देखिरहनु भएको छ त्यो बिस्तारै त्यो मोर्चा चाहिँ तितर बितरको दिशातर्फ लाग्यो, तपाईँ देखिरहनु भएको छ। काहीँ पनि मूल्य मान्यता छैन, देश जनता छैन, हरेक ठाउँमा अवसरवाद, स्वार्थ, पद मात्रै छ। जब त्यो कुरा हो भनेदेखि त अब त्यस्तो कुरामा त हामी सहभागी हुन सक्दैनौँ। हाम्रो भनाइ के भने यो गलत हो। जहाँसम्म संविधान संशोधनको कुरा छ, संविधान संशोधन मैले देख्दाखेरि एउटा अपेक्षित विषय चाहिँ हो। त्यसमा कस्ता मुद्दाहरू समावेश गराउने भन्नेमा डिबेट गर्न नसकिने होइन। मलाई यो मुद्दा चाहिन्छ, जस्तो कतिलाई धर्मनिरपेक्षता मन परिरहेको छैन, कतिलाई हिन्दू राज्य चाहिन्छ त्यो घुसाउनु परिरहेछ, कसैलाई समावेशीयता मन परिरहेको छैन त्यो घुसाउनु परिरहेछ, चित्रबहादुर दाईहरूलाई सङ्घीयता मन परिरहेको छैन त्यो घुसाउनु परिरहेछ, राजेन्द्र लिङ्गदेन राप्रपाहरूलाई जिल्ला समन्वय समितिको के अर्थ छ त्यसलाई चाहिँ तुरुन्तै चाहिँ हटाइदिनुपर्छ भन्ने त्यो घुसाउनु पर्नेछ। अब पूर्वका साथीहरूलाई चाहिँ पहिचान घुसाउनु पर्नेछ। अब कसैलाई पनि त घुसाउनु बाँकी त केही पनि छैन नि त।
छैन,
अब यी विषयलाई सम्बोधन गर्ने गरी तपाईँ संविधान संशोधन गर्नुहुन्छ भने त्यो चाहिँ आजको प्रश्न हो भन्ने कुरामा म पनि छु। तर ती विषयलाई चाहिँ कसरी समायोजन गर्ने त आजको चुनौती यो हो र त्यसका लागि दलहरूभित्र चाहिँ सहमति आवश्यक छ। माओवादीले भन्न खोजेको कुरा पनि त्यही हो, किन उसको विचारमा अघि मैले उल्लेख गरेका आजका सबै परिवर्तनहरूको वाहक म हुँ भन्ने माओवादीको कुरा छ र खबरदार यसलाई चलाउला भन्ने उसको मनोविज्ञान हो। अब मैले देख्दाखेरि उसले यो भन्ने नैतिक अधिकार पनि राख्दैन। यिनीहरूले संशोधन गर्दाखेरि आफ्नो दलीय भागबण्डा र सत्ता स्वार्थ व्यवस्थापनको लागि संशोधनको कुरा गर्छन् भने त्यो पनि मिल्दैन। अब राष्ट्रिय आवश्यकता र औचित्यलाई सम्बोधन गर्ने गरी संशोधनमा आउँछन् भने त्यो अन्यथा हुँदैन, त्यो एउटा प्रश्न हुन्छ। म यति मात्रै भन्न चाहन्छु। अब मलाई सोध्ने हो भने चाहिँ आजको प्रश्न भनेको मुख्यतः संविधान संशोधन होइन, आचरण संशोधन हो। हाम्रो आचरण यही रह्यो भने संशोधनपछि पनि हामी यही गर्छौँ। जस्तो अहिले संशोधन गर्ने भनेर चाहिँ आएका मुद्दाहरूमा एउटा चाहिँ समानुपातिकलाई चाहिँ राष्ट्रिय सभामा उकाल्ने कि भन्ने छ। अब त्यो आफैमा गलत त छैन, तर उनीहरूले भोलि ती मान्छेलाई यहाँ ल्याउने बेलामा गर्छन् के त भन्दा कसैले साली ल्याउँछ, कसैले स्वास्नी ल्याउँछ, कसैले हारेको दुम्बा ल्याउँछ, कसैले चाहिँ साहुहरूलाई बेच्छ। अनि यो समस्या संशोधनले ल्याएको हो कि हाम्रो मानसिकताले ल्याएको हो त? मैले देख्दाखेरि त यो समस्या संविधानमा छैन, यो समस्या चाहिँ यसको आचरण र अभ्यासमा छ यसको समस्या चाहिँ।
प्रवृत्तिमा
अब हिजो उनीहरू के भन्थे भने सबै समस्याको जड चाहिँ राजतन्त्र हो भन्थे। अब राजतन्त्र छैन त, अनि समस्या उही छ नि त। अनि फेरि
झन् बढेका छन् बरु।
अनि झन् बढेका छन्। अब सङ्घीयताले समस्याको समाधान हुन्छ भन्थे, अनि भयो त एउटै लटुवाले एउटै सर्पकाण्डमा 9 करोड बजाइदियो, 9 वर्ष जेल जाने भयो। अब त्यो सङ्घीयता त्यसका लागि सङ्घीयता थियो र? अब अभ्यास गर्दाखेरि उनीहरूले पहाड मधेस भने यिनीहरूले, होइन, पहाड मधेस थियो यहाँ, त्यो कुरा म मान्छु, तर पहाड मधेसभन्दा पनि खतरनाक त्यसलाई मुद्दा खेलोमेलो बनाउने नेताहरूको मानसिकतामा थियो नि त। त्यसकारण उनीहरूले के जस्तो के गरे भने हामीलाई सङ्घीयता चाहिन्छ भन्ने भयो। अब सङ्घीयता हाम्रो मुलुकमा सम्भव छैन भन्ने कुरा जम्मैलाई थाहा थियो, किन यो महँगो हुन्छ, धान्न सकिँदैन। अब केन्द्रमा त त्यसै पनि केन्द्रको बजेट त 50% मात्रै भइरहेछ पुँजीगततर्फ, भनेपछि हाम्रो क्षमता अभिवृद्धि पनि भएको छैन। अब धेरै अब यी केन्द्रमा सरकार गयो, प्रान्तमा पनि गइहाल्यो, भनेपछि स्थायित्व त यहाँबाट नै आएन। भनेपछि न सङ्घीयता, न समावेशीयता, न धर्मनिरपेक्षता, न गणतन्त्र, यी प्रश्नभन्दा पनि यो अनुसारको यो अनुकूलको हामीले आचरण चाहिँ कसरी गर्ने भन्ने नै आजको प्रश्न हो।
राष्ट्र निर्माणको महान अभियान भन्थे भाषण गर्दा, न त्यतापट्टि छ, अब गएर संविधानलाई दोष लगाएर संविधान संशोधनको कुरामा छन्। 84 84 मिसन, कसैले मिसन 84, योजना 84, निर्वाचन 84, अनेक किसिमका 84का नारा उरालिराखेका छन् डाक्टर साहब। नेपालको राजनीति 84को टार्गेटमा दलहरू लागेको देखिन्छ। यो किसिमको जुन काङ्ग्रेस एमालेको सत्ता सहकार्यले 2084 सम्मको निर्वाचनलाई कस्तो असर गर्न सक्छ भन्ने हजुरलाई लाग्छ?
84को हामीले कुरै गर्नु हुँदैन, किनभने पहिला पनि यिनीहरू 84 84 भन्थे, यो फटाइ हो, मिसन 84 होइन, मिसन now हो नि त। उनीहरूले 89मा के के गर्छु भनेको थिए त, 89 को चुनाव घोषणापत्रमा हामी 84 को चुनाव गर्छौँ भनेको थियो र त्यो शब्द परेको छ र त्यहाँ। अनि यस्तो फाल्टु कुरा गर्ने हो र? यस्तो त कुरै गर्न पाइँदैन। होइन, जे 89मा जे गर्छु भनेको थियो, के गर्छु भनेको थियो त 89मा? 84मा चुनाव गर्छु भनेको थियो त 89मा? यो त उच्चारणै गर्न पाइँदैन। र यो रासोपा भन्ने के के भन्नेहरू पावरमा गइकन त्यो कुरा, त्यो आवाज पनि कमजोर भइराखेको थियो। यी अरू पनि मैले भने यो तिमीहरूले एक शब्द पनि यो उच्चारण गर्न पाउने छैनौ मैले भनेको थिएँ र यो बन्द भइसकेको थियो। 84को आज प्रश्न नै होइन। 84 यो त मान्छेलाई ठग्ने कायदा हो नि त। अहिले त 89 79 हो नि त। निर्वाचन 79 को पहिलो वर्षमा हामी हुने, अनि 84को कुरा गर्न पाइन्छ? ठगी होइन त्यो, त्यस्तो गर्नै पाइँदैन। अहिले भनेको 79 को निर्वाचनमा के के गर्छु भनेर आएका थियौ तिमीहरू? के हात उठाउनु पर्यो? तिमीहरूले हात उठायो भने 84मा हामी जान्छौँ, यो हो नि त विषय त। 84को कुरा गर्ने अधिकार यिनीहरूलाई छैन। जहाँसम्म यिनीहरूले चाहिँ गठबन्धन गर्लान् के गर्लान् भन्ने कुरा छ। अब यिनीहरू त अवसरवादी हुन्, अवसरवादीको कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन, कुनै नैतिकता हुँदैन, के पनि हुँदैन भनेको छु नि त मैले। अब तुरुन्त बा अब 4 महिना भनेको छन् यही सरकारको पनि, बा 4 महिनामा फ्याट पल्टुराम भएर फेरि एमाले र माओवादी हुने हो अथवा माओवादी र काङ्ग्रेस हुने हो बा कुनै अर्को हुने हो कि? अब यहाँ त किनभने कुनै इमान छैन, बेइमानको त कुनै पनि चरित्र हुँदैन नि। रुन्छ कराउँछ, म मरेँ, मेरो घर डुब्ने भयो हजुर भन्छ, त्यसपछि बेपत्ता हुन्छ, हराउँछ, कहाँ जान्छ कहाँ जान्छ। त्यस्ता ठगको त केही पनि इमान हुँदैन नि। उसले कति बेर चरित्र छोड्ने हो, कति बेर अस्पतालमा जाने हो, किनभने त्यो अस्पताल जाने सबै त्यो ठगी हो, त्यो ऊ बिरामी नै हुँदैन, म मरेँ भन्छ अस्पताल गर्न भर भर। अस्ति भन्थ्यो नि यहाँ कति धरपकड हुँदाखेरि त्यो भन्थ्यो कि भन्दैन थियो त? यो त बेइमानी हो नि त, यसको केही उपचार छैन। त्यसकारण उनीहरूले यो 84 भन्ने कुरा मुखबाट निकाल्नै पाउँदैनन्। उनीहरूको भनेको दुईटा मात्रै विकल्प छ, एउटा अहिले राम्रो काम गर्ने, अर्को 84 पर्खिने, हल्ला गर्ने होइन क्या। हामीले हो 84मा, तिमीहरूलाई 84मा हामी देखाइदिउँला, किनभने हामी अब सोच्दैछौँ कि बा यिनीहरूलाई चाहिँ अन्तिम रूपमा छुट्टी गरिदिनु पर्ने हो कि, हामीलाई त त्यो अधिकार छ नि त, उनीहरूलाई यो अधिकार छैन, उनीहरूले भन्नै पाउँदैनन्। अब काङ्ग्रेस एमाले मिल्लान् नमिल्लान्। अब त्यति बेर के भएको थियो भनेदेखि प्रचण्ड चाहिँ काङ्ग्रेससँग गठबन्धनमा थिए, प्रधानमन्त्री हुँदा हुँदा दोस्रोचोटि जुन बेला उनी प्रधानमन्त्री भएको थिए, प्रधानमन्त्री हुँदासम्म काङ्ग्रेससँग थिए, फुत निस्किने बित्तिकै भित्रभित्र एमालेसँग चुनावी मोर्चा बनाउँदै रहेछन् र पार्टी एकतासम्म जान सकिन्छ भन्ने उनीहरूको सहमति भित्रभित्र बन्दै रहेछ। अब यस्तो भएपछि त आफ्ना कलिगहरू देउपाको क्याबिनेटमा छँदैछन्, आफू एमालेसँग भित्रभित्र चुनावी मोर्चाको प्रक्रियामा छन् र त्यसलाई पार्टी एकतासम्म लैजाने भन्दैछन्।
छन्।
अब योचोटि पनि के भन्दैछन् यिनीहरू भनेदेखि अब थपकन काङ्ग्रेससँग गठबन्धनमा थिए नि त, काङ्ग्रेससँग गठबन्धनमा थियो भने त्यो गठबन्धनलाई चाहिँ पूर्णता दिनु पर्दैन, एमालेसँग आइपुगे। अब एमालेसँग आइपुगे, हामी पनि खुसी भयौँ। अब सैद्धान्तिक ध्रुवीकरण हुन्छ होला, वाम वाम एकातिर, दक्षिण दक्षिण एकातिर, टु पार्टी गरे पनि केही फरक पर्दैन। जस्तो युकेमा लेबर पार्टी छ, कन्जर्भेटिभ पार्टी छ, अमेरिकामा डेमोक्रेटिक पार्टी छ, रिपब्लिकन पार्टी छ, सिधियो नि त कुरा होइन। लेबर भनेकै त्यहाँको लेफ्ट पार्टी हो, कन्जर्भेटिभ भनेकै राइट पार्टी हो, सिधियो कुरा। अब यहाँ पनि त्यो दिशातर्फ गए, अन्यथा केही पनि हामीलाई भन्नु थिएन। अब तर भारतको भ्रमण गएका भित्रभित्रै उनी काङ्ग्रेससँग गठबन्धन गर्नेपट्टि भएको हुनाले उल्टै हामीले बजाइदिउँ भन्छ एमाले। अब भर गर्ने त आधार छैन, यिनीहरू भरपर्दा मान्छे नभएको हुनाले, तर बाहिर आएअनुसार यो कुरा चलिरहेछ। हिजो पनि एमालेकै उच्च तहकै प्रदीप गेवालीकै कुरा आइरहेको थियो, त्यो भएको हुनाले हामी योतिर आइराखेका छौँ। अब यो त कुनै भरपर्दो तौर तरिकै भएन नि त। त्यो भएको हुनाले भोलि पनि उनीहरूले के गर्लान् त? बा भित्रभित्रै एमाले होइन वाम एकता भनेर बा भित्रभित्रै चाहिँ माओवादीतिर लाग्ने, अनि माओवादीकै एउटा सूत्र चाहिँ भित्रभित्रै काङ्ग्रेसतिर लेख्ने, बा त्यो पो हुन्छ कि। 82 83 84 त 3 वर्षै बाँकी छ टोटल।
3 वर्ष लगभग
अब त्यसरी जनतालाई अल्मल्याउने र भुलभुलैयामा राख्ने अधिकार हामीलाई छैन नि। अहिले भनेको ठ्याक्कै उनीहरूले रोजगारीमा के गरेका थिए भनेका थिए, औद्योगिकरणमा के भनेका थिए, विद्युत उत्पादनमा के भनेका थिए, व्यापार घाटामा के भनेका थिए, विदेश नीतिमा के के लेखेका थिए त? मैले त कसैको पनि चुनाव घोषणापत्र पढाएको छैन, के लेखेका छन् त उनीहरूले त्यहाँ? के गर्छु भनेको छ उनीहरूले? जस्तो रासोपा नयाँ भयो, उसले के गर्छु भनेको थियो र ती नयाँ कुरा के के गर्यो त? अस्ति 4 महिना त सत्तामा के के गर्यो त उसले? मैले देख्दा एमाले र माओवादीका स्वार्थहरूलाई सदर गर्ने भन्दा परतिर रासोपाले त्यहाँ केही पनि गरेको छैन र आफूमाथि लागेका जति पनि सहकारीका आरोपहरू, डबल नागरिकता आरोपहरू, डबल पासपोर्टका आरोपहरू, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने भन्दा परतिर रासोपाले पनि त्यहाँ गएर केही पनि नयाँ कुरा गरेन। मैले भन्छु नि, एउटा मलेसियाबाट एउटा पासपोर्टको समस्या अरे, फोन गरेको अरे मलेसियाबाट, यो हाम्रो विभाग होइन भनेर फोन राखिदियो अरे। त हिजो त्यही एजेन्डा निकालेर रासोपा जन्मेको होइन? अनि खोइ त आफू पावरमा गएका बेला सुगम बनाइदिनु नि पासपोर्टमा, लाइसेन्समा, पासपोर्टमा, नवीकरणमा, इभन कर तिर्न जाँदाखेरि पनि उद्यमीहरूले चाहिँ घुस खुवाउनुपर्छ भन्छन्। कर तिर्न जाँदा घुस खुवाउने हो त त्यो पद्धतिमा त केही पनि हेरफेर आएन त। हाम्रा एजेन्डा, हाम्रा मुद्दाहरू यी थिए र यी काम गर भनेर रासोपालाई मान्छेले परिकल्पना गरेको जो त भएन। र बाँकी कुरा फाल्टु हो। अहिले 84 भनेको जनतालाई ठग्ने कुरा हो। ठगी सर्वत्र बजारभरि छँदैछ नि त ठगी। कारोबारमा ठगिरहेका छन्, व्यवहारमा ठगिरहेका छन्, घरमा ठगिरहेका छन्, दाजुले भाइलाई ठगिरहेछ, अंशभण्डामा ठगिरहेछ, लोग्नेले स्वास्नीलाई ठगिरहेछ, ठगहरू त छपछप्ती छन् त। अनि राजनीतिमा पनि ठगिने गर्ने त्यो पाइँदैन। उनीहरूले 79मा जे गर्छु भनेका हुन् ठ्याक्कै त्यो मात्रै गर्नुपर्छ। अरू उनीहरूले त्यसमा कुनै कमा फुलस्टप केही पनि हुँदैन। त्यसमा जे गर्छु भनेको छ त्यो गर्नुपर्छ। गर्न नसकेको अवस्थामा हात उठाउनुपर्छ। हामीले गर्न चाहेको गर्न सकेनौँ। जस्तो अघि मैले भने नि, अब राजदूत नियुक्तिमा के मापदण्ड भन्नु पर्दैन, के आधारमा राजदूत नियुक्त, किन उनीहरूले त्यो उठाएनन् भने आफूले पनि एउटा दलाललाई राजदूत बनाउनु पर्ने थियो, किन बढी पैसा दलालसँगै हुन्छ, जग्गा दलाल होस्, मेन पावर दलाल होस्, पैसा त तिनीहरूसँग मात्रै हुन्छ। अनि जो कूटनीतिक रूपमा क्षमतावान हुन्छ उसले 3 करोड बुझाएर राजदूत हुन सक्छ र? त यो के हो, यो पो भन्नुपर्छ त। ल हुन्छ भन्ने काङ्ग्रेसको यो, एमालेको यो, अब हाम्रो यो, अनि त्यो त छँदै थियो त हामीलाई पहिल्यै। अब यो त अब हामीले सुने अनुसार बीजेपीले चाहिँ 400 स्थान पार गर्ने चुनाव ताका चाहिँ प्रोपेगेन्डा गरेको थियो। अब दुर्भाग्य उसलाई बहुमतै प्राप्त भएन त्यहाँ। यो चाहिँ पश्चिमा राष्ट्रहरूको खेलोमेलो हो भन्ने बीजेपीको बुझाइ छ अरे क्या। उसको जुन हिन्दू अतिवाद थियो, त्यो हिन्दू अतिवादलाई योभन्दा अगाडि जान दिनुहुन्न भन्ने पश्चिमा राष्ट्रहरूको सोचाइको कारण बीजेपीले धक्का खानु परेको भन्ने विश्लेषण बीजेपी सूत्रले गरेको भनेर म सुन्थेँ। मैले सुन्दाखेरि चाहिँ मुख्यतः त्यो होइन, मुख्यतः भारतको बीजेपीको अतिवाद र अतिवादीहरूलाई पनि व्यवस्था गर्न असफल भएको राम मुद्दा। राम मुद्दामा चाहिँ बीजेपीले खास गरी नरेन्द्र मोदीले शङ्कराचार्यहरूलाई पनि इग्नोर गरेर प्राण प्रतिष्ठान गर्यो त्यहाँ। शङ्कराचार्यहरूले त्यसलाई चाहिँ असहयोग गरे। शङ्कराचार्यहरूले असहयोग गरेको फल चाहिँ बीजेपीले भोगेको हो। उनीहरू यसको समाधान मस्कोबाट निकाल्न खोज्दैछन्। यो बेइमानी हो। समस्या मस्कोमा छैन, न अमेरिकामा थियो। समस्या उनीहरूको प्राण प्रतिष्ठानको जुन शङ्कराचार्यलाई इग्नोर गर्ने जुन नरेन्द्र मोदीको चाहिँ गलत रवैया हो, त्यो रवैयाको कोपमा बीजेपी परेको हो। त्यसपछि अब एसियन नेताहरू त अटल बिहारी वाजपेयीको हकमा म भन्न सक्दिनँ, बाँकी एसियामा अब सिङ्गापुर इत्यादि, सिङ्गापुर मलेसियाको लिडरसिप त अलिकति देखिन्छ होइन, तर साउथ एसियाको लिडरसिप चाहिँ मैले अटल बिहारी वाजपेयीलाई माइनस गर्दा यो नेहरूको एरापछि त्यस्तो खालको नेता। अब हामी कहाँ नि बीपी कोइरालाको युग चाहिँ अलिकति बेग्लै थियो। दुर्भाग्य उनको चाहिँ अब राजशाही विरुद्ध लड्दा लड्दै अब ज्यान गइहाल्यो। त्यसपछि हाम्रो काङ्ग्रेसको नेतृत्वमा देखि नै रहनु भएको छ होइन, उनीहरू भन्यो रिसाइहाल्छन्, तर हामीले नचिनेको कोही पनि छैन त्यहाँ।
त्यसकारण साउथ एसियामा चाहिँ सक्षम लिडरसिप, अब भुट्टोलाई मारिहालियो, अर्को शेख मुजिबरलाई पनि मारिहालियो सैनिक विद्रोहबाट, उनी पनि अलिकति क्षमताको भन्ने चाहिँ हामीहरू सुन्छौँ। त्यसकारण नेताहरूको असक्षमताले गर्दाखेरि र अदूरदर्शिताले गर्दाखेरि यी सब कुराहरू भएका छन् र त्यो अदूरदर्शिताको एउटा नमुना मोदीबाट आइरहेछ। किनभने वास्तवमा भारत चाहिँ रुसी खेमाभन्दा बाहिर जान सक्दैन, किनभने रुसले नै ढल्दो भारतलाई टेवा दिएको। हिजो चाइनासँग 1962मा जो द्वन्द्व भयो त्यो द्वन्द्वमा भारत बिखरावको स्थितिमा थियो। हाम्रो नेपाल जस्तै धान पनि चाहिँ आपूर्ति गर्न नसक्ने यस्तो अवस्थामा थियो र रुसको गहुँ ल्याएर चाहिँ इन्डियनहरू पेट भर्थे। त्यो इन्डियालाई आजको इन्डियातर्फ जानलाई एउटा जग प्रदान गर्ने राष्ट्र भनेको चाहिँ तत्कालीन सोभियत सङ्घ थियो र सोभियतसँग चाहिँ उनीहरूको 20 इयर्स प्याक्ट पनि थियो। त्यसकारण सजिलै ऊ रुसबाट टाढा जान सक्दैन। अहिलेको सन्दर्भमा चाहिँ उसको त्यो बाध्यताले यो भ्रमण भइराखेको छ। शान्ति इत्यादिमा केही प्रभाव पार्ने भन्ने कुरा त्यो सम्भावना नै छैन, किनभने शान्ति अशान्ति भन्ने शक्ति राष्ट्रहरूको कुरा हो। यी मझौला किसिमका शक्ति चीन हो, भारत भयो, यिनीहरूको भनेको चाहिँ खालि एउटा व्यापार आफ्नो पक्षमा कसरी पार्न सकिन्छ। जस्तो अब उसले त केही पनि चिज किनिदियो रसियाले भनेदेखि अथवा केही पनि चिज किनिदियो चाइनाले भनेदेखि त अब जस्तो अहिले म सुन्दैछु जो कन्जर्भेटिभ पार्टी हार्यो, ऋषि सुनकको पार्टी जो लन्डनमा हार्यो, त्यसको पछाडि चाहिँ रुस नै भन्ने सुन्दैछु म। किनभने रुसी पेट्रोलियम चाहिँ नकिन्ने निर्णय गरे ऋषि सुनकले। अब त्यसको बजारमा घातक असर पर्यो, किनभने पर्चेसिङ क्यापेसिटी त युरोपको पनि घटिराखेको छ। रुस र चीनका सस्ता मालबाट ती बजारहरू सर्वसुलभ भएका हुन्। अब रुस र चीनका उत्पादन रोकिने बित्तिकै त तोबा मचिन्छ त्यहाँ त। अब युक्रेनबाट चाहिँ सम्पूर्ण कुरा यो टोयलेट पेपर अनि आँटा, यो गहुँ जस्ता जति पनि उत्पादनहरू हुन्छन् त्यो चाहिँ युक्रेनमा हुँदो रहेछ। अब रुसले युक्रेनमा बजाइदिने बित्तिकै हाहाकार त युरोपमा मचिँदो रहेछ। बजार त्यसरी व्यवस्थित भएको हुन्छ। अब त्यो सन्दर्भ छ। त्यो सन्दर्भमा निर्णायक रूपमा भारत जस्ता मुलुकहरूले, चीनले त निर्णायक रूपमा केही गर्न सक्ने स्थिति बनेन, किनभने प्रविधिमा अमेरिकाले जितिराखेको छ, होइन? अब मझौला किसिमको प्रविधि र खास गरी उत्पादन, सस्तो मस्तो उत्पादन। तपाईँ हामीले पनि चाइना भएको हुनाले जाकेट लाउने अवसर पायौँ, होइन भने त जुन जाकेट चाइनाले हामीलाई 800मा दिन्छ त्यो जाकेट त जर्मन प्रोडक्ट हो भने त 8000 पर्छ। त्यो त मैले पनि लाउन सक्दिनँ, म लेभलको 50,000 इन्कम भएको लेभलको उपभोक्ताले पनि त्यो, किनभने मैले जो म चाइनिज कोटहरू लगाउँछौँ ती कोटहरू त 2200मा आउँछन् बजारमा। अब यहाँ सुमी टेलरमा गएर चाहिँ कोट सिलाउने हो भनेदेखि 3500 त ज्याला मात्रै पर्छ कोटको, यहाँ सुमी टेलरमा गयो भने। अझ न्यु रोडमा गयो भने त 4500 पर्छ होला। चाइनाले 2200मा दिन्छ कोट। भनेपछि त हामीलाई पनि दुला हुँदाखेरि कोट लाउने, जाडो हुँदाखेरि जाकेट लाउने त यही चिनले यसलाई गाली गर्नु हाम्रो कायरता हो, लेकिन यसले नै हामीलाई यही त हो कुरा। त्यसकारण यी जो मझौला मुलुकहरू छन्, यी मुलुकहरू त्यो उनीहरूको त्यो दिवा सपना छटपटाट मात्रै हो, उनीहरूले काहीँ केही गर्न सक्ने भन्ने कुरा केही पनि छैन। जे गर्छ रुसले नै गर्छ र उसले नै विश्व शक्तिलाई चाहिँ सन्तुलन राख्छ। यिनीहरूले रुसलाई हेपेको दुष्परिणाम आज चाहिँ बेहोर्दैछन्। यो गलत बाटो हो। यो रुसलाई सिद्ध्याउँछु भन्नु एकदमै ठुलो गलत हो, सकिँदैन रुसलाई सिद्ध्याउन। सिद्धिए पनि बरु सिद्धिन्छु तर म झुक्दिनँ भन्नेमा रुसी राष्ट्रवाद छ। ठुलो राष्ट्र हो नि त, सानोले पो झुक्न जानेको हुन्छ, ठुलो त सकिन्छ बरु झुक्दैन नि त, ठुलोको कम्प्लेक्स हो क्या यो। त्यसकारण यो अन्तर्गत यी सब खेलोमेलोहरू भइराखेका छन्। यी घटनाहरूबाट सिके सबैलाई राम्रो, भारतलाई पनि राम्रो, नसिके आफै सकिने कुरा हुन्छ, हामीले भनेर केही पनि हुँदैन।
डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।